प्रेम भनेको यो हो, ध्यान दिएर सुन्नुहोस्। न नाकपृष्ठं न च पारमेष्ठं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिर पुनर्भवं वा वाञ्छन्ति ये पादरज प्रपन्ना। मेरो जीवनमा अभिलाषा भनेको केही होइन भगवान परमात्मा, हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, डुल्दा पनि, बोल्दा पनि, चल्दा पनि, हर समय हर पल मैले हजुरको नाम सङ्कीर्तन गर्न पाऊँ। मलाई केही चिज पर्दैन, मलाई स्वास्थ्यको पनि ख्याल छैन, मलाई स्वर्गलोक पनि चाहिँदैन, मर्त्यलोक पनि चाहिँदैन, र साम्राज्य पनि चाहिन्न, धन पनि चाहिन्न, सम्पत्ति पनि चाहिन्न, मलाई समृद्धि पनि चाहिन्न, मलाई मुक्तिको अभिलाषा पनि छैन। केवल हजुरको नाम सङ्कीर्तन गर्न पाए मेरो जीवनको आकाङ्क्षा भनेको यही हो। यही हो प्रेम। प्रेम भनेको के हो भने निष्काम। निष्काम भनेको कामना नगरिकन, फलानुले देला अनि मैले पनि दिउँला होइन, फलानुले दिए पनि नदिए पनि उसलाई मैले गर्ने भाव छँदैछ। प्रेम भनेको त्यो, कुनै पनि चाहना नराखेर, कुनै पनि इच्छा नराखेर, कुनै पनि कामना आकाङ्क्षा नराखिकन गरिने समर्पण भाव प्रेम भनेको त्यही हो।